या या नापेगे थोपेगे केमा मेते केमा मेते यो यो पेगे किमा फके कोदो पेगे चारो मुखे नुमा का का ना फे का फे काली गुम्मा हदसा नटी गुम्मा फसा बे काली गुम्मा हदसा नटी गुम्मा फसा या।
भाइ अब चाहिँ सक्दिनँ भनेको होइन, वान्स मोर, जबसम्म ठिक गाउँदैनस् तबसम्म वान्स मोर हो। त्यो भएको हुनाले म नगाउँ होला। केटाहरू धेरैजनाले फोटो पनि खिच्दै हुनुहुँदो रहेछ, तपाईँहरूको क्यामेरा पनि राम्रो रहेछ। एकचोटि यताबाट पनि खिच्नुहोस् ल। संसारमा एउटा मात्रै लिम्बू हो जो पछाडिबाट खिच्दा पनि हेन्डसम नै देखिन्छ के, त्यो भनेको यासेली नै हो। अर्को अर्को अर्थ लाग्ने गीतहरू है। तिमी आउने बाटोमा फुल फुल रोपे तिमी आइनौ, कम हिट छैन यो गीत। तिमी आउने बाटोमा फुलै फुल रोपेपछि कसरी फुल फाँड्दै आउनु, यसरी कसरी आउनु पर्ने? फुलै फुल रोपे तिमी आएनौ, यही गीत हिट। हे सानो माया के छ खबर, खबर सोध्छ, उत्तर दिनेले के भन्छ? चौबन्दी चोली अनि रातो घाँगर। के देखाएको? उसलाई घाँगर सोधेकै होइन। गीतहरू यस्तै हिट हुँदो रहेछ। यो पनि दोष चाहिँ गोविन्द दाईको पालाभन्दा अलि अगाडि, मलाई दोष दिन्छ भने डराउँदै हुनुहुन्छ, अलि अगाडि धर्मराज थापाको पालातिर होला यो बिग्रेको। धर्मराज थापाले गाउनु भएको छ नि, हो हो तारे हो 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 माले हो हो, ताली त आउँदैन त। ए डोल्ला फर्काई फर्काई कमर मर्काई मर्काई हरियो डाँडो माथि हलो जोत्ने साथ। तपाईँहरू कसैले देख्नु भएको छ डाँडामा हलो जोतेको? खेतमा पो जोत्छ, बारीमा पो जोत्छ, कसले जोत्छ हरियो डाँडामाथि? उस बेलैदेखि बिगारेको रहेछ। यो बहिनीको हाँसो चाहिँ ठिक छ, उहाँको लागि एकचोटि जोरदार ताली प्लिज। हाँस्नु स्वास्थ्यको लागि राम्रो, हाँस्नु स्वास्थ्यको लागि राम्रो। एकचोटि उठिदिनुहोस् त बहिनी। ए बहिनी होइन, यो पो रहेछ नि, हात्तेरिका, यो मेरो चस्माले पनि फेल खाएछ भने। दिदी पो हुनुहुँदो रहेछ, आदरणीय दिदी, दर्शन गरे ढोकेर म झन्डै बहिनी भनिरहे। अब यस्तै छ गीत सङ्गीत आजकल है। पहिला पहिलाका तरुनी तन्नेरीहरू भेट हुँदाखेरि छेउमा जानै मिल्दैन थियो, लजाएर उनीहरू नै भन्थ्यो नआऊ तिमी मेरो छेउमा, कस्तो मिठो भन्थ्यो। अहिले त पल्लो डाँडा र वल्लो डाँडा देखाभेट भएकै छैन, भन भन लौ I love you, ल के खालको गीत हो? यदि यो मैले ढाँटेको हो भने पाँचथरबाट आउनु भएको छ सागर केरुङलाई सोध्नुहोस् त, ऊ आफैले यस्तो गीत गाइरहला। त्यो पनि कहाँ भन्दा माथि के साधु पोखरी के अरे साधु टारमा। अहिले त गीत त यस्तो भेट हुँदो रहेछ। त्यस्तो गीत त मैले पनि गाएको हो नि, तर मेरो चाहिँ नामै लिएन भनेर हाम्रो लिङ्गदेनमा बहिनीमा बसिरहनु भएको छ। ल हेर त लाजले घोप्टे कि आमामा, ऊ लजाउँदा त म पो लजाइरहे भनेको नि है। रमाइलो भइरहेछ होइन आजकल। म अब छुट्याउँछु, आजकल अङ्ग्रेजीबाट हिन्दीले कपी गरेर अलिकति के ल्याउँछ, हिन्दीबाट फेरि नेपालीले ल्याउँछ। आजकल त त्यस्तो ल्याउने मात्रै होइन, त्यसमा बिचबिचमा बोलिदिनु पनि पर्छ लामो। त्यो त झन् चर्चित गीत हुँदो रहेछ।